कतै हजुरहरूको कुण्डलीमा धनी हुने योग भएको र हजुरहरूलाई थाहा नभएको त छैन। आउनुहोस्, ज्योतिष शास्त्र अनुसार तीनटा योगहरू जसले तपाईहरुलाई धनी बनाउनेछ त्यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम तपाईहरु आफ्नो कुण्डली खोल्नुहोस् अथवा चिना खोल्नुहोस् र म तपाईहरुलाई स्क्रिनमा देखाए अनुसारले सिकाउनेछु। सुरुमा कुरा गरौँ 11 घरको। 11 घरको भन्नु मतलब इन्कमको सोर्स। अब 11 घर कसरी हुन्छ त्यो पत्ता लगाउन हजुरलाई म सिकाउनेछु। सुरुमा लग्नलाई 1 भनिन्छ, त्यसरी 2 3 4 5 6 7 8 9 10 11, यो 11 कोठा हो। यसलाई इन्कमको कोठा भनिन्छ। अब तपाईहरुले आफ्नो कुण्डली हेर्दाखेरि यसमा विभिन्न नम्बरहरू लेखेको हुनसक्छ, 1 देखि 12 सम्म, चाहे जति पनि लेख्न सक्छ। जस्तो कसैको कुण्डलीमा 1 लेख्न सक्छ, 2 लेख्न सक्छ, 3 लेख्न सक्छ, 4 5 6 7 8 9 10 11 12, 1 देखि 12 सम्मको कुनै पनि अङ्क लेख्न सक्छ। यदि मानौँ तपाईहरुको कुण्डलीमा 2 लेखेको छ र त्यहाँ गएर शुक्र बसेको छ भने चाहिँ त्यस्तो मान्छेलाई एकदम फल स्वरूप इन्कमहरू राम्रो हुनेछ, पैसाहरू टन्न कमाउनुहुन्छ। मानौँ त्यहाँ 4 लेखेको छ र चन्द्रमा बसेको छ भने त्यस्तो मान्छेले एकदमै इन्कमहरू गर्नुहुन्छ। र यहाँ छेउमा देखाए अनुसार जुन नम्बर लेखेको छ त्यही नम्बरको ग्रह त्यहाँ सँगै बसेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई एकदमै इन्कम हुनेछ। जस्तो मानौँ 10 लेखेको छ र त्यहाँ गएर शनि बसेको छ, इन्कम राम्रो हुने भयो। 5 लेखेको छ, त्यहाँ गएर सूर्य बसेको छ, इन्कम एकदमै राम्रो हुने भयो। किनभने इन्कम गर्ने सेक्टरको मालिक आफ्नै घरमा बसेको हुँदाखेरि त्यस व्यक्तिहरूलाई विभिन्न इन्कमको सोर्सहरू खुल्नेछ। धेरै मल्टी इन्कम सेक्टरहरूमा जब या बिजनेस गर्न पाउनुहुनेछ र अरूले जस्तो धेरै दुःख गर्नुपर्ने हुँदैन। सानो स्मार्ट वर्क गरेर हजुरहरूले राम्रो इन्कम गर्न सक्नुहुनेछ। यो रह्यो पहिलो योग। अब जाउँ दोस्रो योगमा। कुण्डलीमा देखाए अनुसार पहिलो घर, अब त्यसपछि पाँचौँ घर र त्यसपछि नौ घर अथवा त्रिकोण। त्रिकोणको मालिकहरू सँगै एउटा युति बनाएर प्रथम घर, पञ्चम घर या नौ घरमा गएर बस्यो भने त्यस्तो मान्छेहरूलाई भाग्यले साथ दिएर इन्कम हुनेछ र आफ्नो करियरले गर्दाखेरि, प्रोफेसनलले गर्दाखेरि उहाँको इज्जतहरू पनि एकदमै बढ्नेछ, जसले गर्दा उहाँलाई पैसा मात्रै होइन, धन सम्पत्ति, इज्जत, गाडी घोडा सम्पूर्ण सुख हुनेछ। गाउँ समाजमा सबले मान सम्मान गर्नेछन्। अब आउनुहोस् कसरी भन्छ त। मानौँ यो कोठामा 2 लेखेको छ। अब 2 भनेपछि अब त्यहाँबाट जाऊँ पाँचौँ कोठा। पाँचौँ कोठामा तपाईँको अब 6 लेखेको हुन्छ र त्यहाँबाट जाऊँ नौ कोठा। नौ कोठामा तपाईँको 10 लेखेको हुन्छ। 2 को मालिकको शुक्र, 6 को मालिकको बुध, 10 को मालिकको शनि। अब बुध, शुक्र, शनि तिनैजना सँगै भएर पहिलो घरमा बसुन् या पाँचौँ घरमा बसुन् या नौ घरमा बसुन्, अब जुनसुकै तिनवटा मध्ये एउटा घरमा बस्यो भने त्यस्तो मान्छेलाई धन कमाउन एकदमै सजिलो हुनेछ। त्यस्तै गरी मानौँ तपाईँको यहाँ 5 लेख्यो। अब 5 लेख्यो भनेपछि अब पञ्चम कोठामा के लेख्छ भने 5 6 7 8 9, त्यहाँ लेख्ने भयो 9। हेर्नुहोस्, अब 9 कोठामा के लेख्छ यहाँ 9 10 11 12 1। अब तपाईँको सूर्य पाँच, पहिलो घरको मालिक 5 लेखेको छ, त्यसको मालिक भयो सूर्य। पञ्चम घरमा 9 लेखेको छ, त्यसको मालिक भयो बृहस्पति। अब 9 घरको मालिक के लेखेको छ त्यहाँ 1, त्यसको मालिक भयो मङ्गल। सूर्य, बृहस्पति, मङ्गल तिनैजना पहिलो घर, पाँचौँ घर या 9 घरमा बस्यो भने त्यस्तो व्यक्तिहरूलाई अब के भयो त इज्जत पनि हुने भयो, धन सम्पत्ति टन्नै हुने भयो, गाडी घोडा हुने भयो, सुख खालको जीवन हुने भयो है। अब यो रह्यो। त्यस्तै गरी तपाईँहरूको कोठा, प्रथम कोठामा जुनसुकै नम्बर लेखेको हुनसक्छ, 1मा, 5मा, 9मा जुन पनि नम्बर लेखेको हुन्छ। तपाईँहरूले यहाँ मैले राखिदिएकोबाट नम्बर हेर्नुहोस् र त्यसको मालिक हेर्नुहोस् र सँगै तिनजना सँगै पहिलो, पाँचौँ र 9 कोठामा बसेको त छैनन् भनेर चेक गर्नुहोस्। र अब जाउँ अर्को तिनवटा या तेस्रो नम्बरको योगमा। अब यो योग चाहिँ अलिकति धेरैजनाको लागि मिल्न सक्छ है, ख्याल गर्नु होला। धेरैजना भन्नाले यो योग बन्ने चान्स चाहिँ धेरै हुन सक्छ। अब यो योगमा हेर्नु होला, यो योग बन्नको लागि चाहिँ हाम्रो केही घरहरूको मद्दत चाहिन्छ। जस्तो प्रथम घर, चारौँ घर, पाँचौँ, सातौँ, नौ र दसौँ घरमा यो योग बन्दछ। मानौँ यी घरहरूमध्येमा कतै 10 लेखेको छ र त्यहाँ गएर मङ्गल गएर विराजमान भएका छन् भने यो योग बन्दछ, जुन योगलाई चाहिँ हाम्रो पञ्च महापुरुष योगमध्ये एक योगलाई मान्दछ। यो योग बनेको व्यक्तिहरूलाई धन सम्पत्ति कमाउन धेरै नै सजिलो हुनेछ। त्यो पनि टेक्निकल फिल्डबाट, इलेक्ट्रिसिटीबाट, कुकिङहरूबाट, तपाईँको IT सेक्टरबाट चाहिँ र फोर्स फिल्ड, आर्मी, पुलिसहरूबाट धन सम्पत्ति कमाउन धेरै सजिलो हुनेछ। र यो योग भएको व्यक्तिहरूलाई मङ्गलको दशा चल्दाखेरि राम्रो खालको धन सम्पत्ति, मान सम्मान र करियरमा प्रोग्रेस हुनेछ। अब अर्को, यदि यो कोठाहरूमा कुनै कोठामा 7 लेखेको छ र त्यहाँ गएर शनि बसेका छन् भने त्यस व्यक्तिले ठेक्कापट्टा, फलाम सम्बन्धीको कामहरू र तपाईँको सरकारी कार्यालयबाट र विभिन्न ल सेक्टरहरूबाट, अरू टेक्नोलोजी सम्बन्धी कामहरूबाट चाहिँ मनज्ञ धन सम्पत्ति कमाउने योग बन्दछ। यो योग पनि पञ्चमहापुरुष योगमध्ये एक योग हो। अब जाम, यो कोठाहरूमा 6 लेखेको छ र त्यहाँ गएर बुध बसेका छन् भने पनि तपाईँको फिनान्सियल सेक्टर, ब्याङ्कहरूबाट, व्यापारहरूबाट मनज्ञ आम्दानी कमाउने र एउटा एजेन्टहरू बनेर काम गर्दाखेरि एकदम राम्रो भएर तपाईँले धन सम्पत्ति कमाउने योग बन्दछ। अब रह्यो अर्को, जुन यदि यो कोठाहरूमा चाहिँ तपाईँको 12 लेखेको छ र त्यहाँ गएर शुक्र बसेका छन् भने पनि तपाईँ इन्टरटेनमेन्ट सेक्टर, मुभी, मोडलिङहरू गरेर या कुनै फेसनहरूको सम्बन्धी कामहरू गरेर या एजेन्टहरू बनेर अथवा ब्युटी सम्बन्धी कामहरू गर्दा तपाईँले टन्न मनग्गे सम्पत्तिहरू कमाउने र आफ्नो लाइफलाई चाहिँ लग्जरी बनाएर अगाडि बढ्न सक्ने क्षमता प्रदान हुँदछ। अब आयो अन्तिम, यदि तपाईँको यो कोठाहरूमा 4 रहेको छ, बृहस्पति गएर विराजमान भएका छन् भने तपाईँले ज्ञानको सहायताले गर्दा मनज्ञ आम्दानी कमाउने, पैसा कमाउने र गाउँ समाजमा इज्जत हुने गर्दछ। यो योग चाहिँ हाम्रो बृहस्पतिले बनाएको हुँदाखेरि इज्जतहरू चाहिँ राम्रोसित कमाउनु हुँदैछ तपाईँले है। ल, यी रहे केही विभिन्न योगहरू। यस्तै योगहरू थुप्रै नै छन्। त्यो सम्बन्धी जान्नको लागि हाम्रो भिडियो निरन्तर हेर्दै गर्नुहोला, हामीसँग जोडिनेलाई सब्सक्राइब गर्नुहोला, मन परे लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। आजलाई यति नै थियो। हस्त, नमस्ते।